अहिले हामीसँग सार्वजनिक यातायात केन्द्रीय महासङ्घका अध्यक्ष हुनुहुन्छ होम प्रसाद अधिकारी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले कोरोनाले यातायात क्षेत्र मात्र होइन कि देशको अर्थतन्त्र नै तहस-नहस अवस्थामा छ। यातायात क्षेत्रले कस्तो क्षति बेहोर्यो?
कोरोना भाइरस यो यसले विश्वव्यापी रूपमा यसले ठुलो असर गरेको परिस्थितिमा नेपालमा त्यसले असर नपर्ने कुरै भएन र नेपालमा रहेका सम्पूर्ण यातायात व्यवसायीहरू, लगानीकर्ता, यसमा काम गर्ने मजदुर र यसमा यात्रा गर्ने सम्पूर्ण उपभोक्ता, यात्रुहरू र सबैलाई यसले प्रभावित बनाएको छ र यो असुरक्षित भाइरस भएको हुनाले यसले जताततै ठुलो प्रभाव पार्न सक्छ। हामी के भन्छौँ भने यो वर्तमान परिस्थितिको जो कोरोना भाइरस जुन नेपाल सरकारले समयमै सजगता अपनाएर यसलाई नियन्त्रण गर्नेतर्फ समयमै होस पुर्याओस् र आवश्यक कदमहरू चालोस् र तमाम यात्रु र स्टाफहरू र चाहिँ विभिन्न पार्कमा भएका यात्रुहरू, उपभोक्ताहरू यी सबैको संरक्षणमा तत्काल दिलचस्पी दियोस् र यसको संरक्षणमा कदम चालोस् भन्ने म नेपाल सरकारसँग अनुरोध गर्छु। र अहिले जति पनि सबै सवारी साधनहरू छन्, कोरोना भाइरसको कारणले 60% यात्रुहरू अहिले चाहिँ घटिरहेको छ र यो यातायात सेवा उद्योग, यो यातायात व्यवसाय अत्यन्त सङ्कटमा गइसकेको हुनाले नेपाल सरकारले तत्काल यी यातायात व्यवसायीहरूलाई एउटा राहतको प्याकेज र करमा छुट, भन्सारमा छुट, इन्धनमा छुट लगायतका राहतका प्याकेजहरू र ब्याङ्क ब्याजमा छुट र किस्तामा समय अवधि थप गर्ने जस्ता कार्यक्रमहरू पनि तत्काल लागू गरोस् भनी म नेपाल सरकारसँग जोरदार माग गर्दछु।
अहिले यातायात क्षेत्रले सिङ्गो देशको 18% बजेट बेहोरिरहेको छ। यो कोरोना भाइरसबाट अहिले व्यवसायीहरूलाई समेत घाटा छ र बजेटमा यसले कतिको असर गर्छ पछिल्लो समयमा?
यो यातायात व्यवसाय सबैभन्दा ठुलो चाहिँ अग्रिम चाहिँ राजस्व बुझाउने यातायात क्षेत्र हो र यो सञ्चालन हुन सकेन भने यो बजेटमा मात्रै होइन, नेपालको राजनीतिक क्षेत्रमा पनि यसले ठुलो प्रभाव पार्छ र उथलपुथलको परिस्थिति आउन सक्छ। यहाँलाई थाहा नै छ, यी विगतमा भएको जनआन्दोलनमा नेपालको यातायात क्षेत्रले साथ नदिएको भए त्यो सफलताको सम्भव थिएन र त्यसले साथ दिएको हुनाले आम राजनीतिक रूपमा परिवर्तन आयो। अब फेरि यो कोरोनाको परिस्थितिमा पनि चाहिँ राजनीतिक रूपमा यसले प्रभाव पार्न सक्ने बलियो सम्भावना भएको हुनाले र अर्थतन्त्रमा त यसले ठुलो असर पार्छ र परिस्थिति बिग्रियो भने नेपालको बजेटै फेल हुन सक्ने धेरै बलियो सम्भावना छ। अत यसलाई नेपाल सरकारले सानोतिनो कुरा नलिकन ठुलो योजना अन्तर्गत समयमै नियन्त्रण गर्न नेपाल सरकार तत्काल लागोस् भन्ने म फेरि जोरदार अनुरोध गर्दछु।
तपाईँ यातायात क्षेत्रमा विज्ञ हुनुहुन्छ, जसरी लामो समय तपाईँ 30-40 वर्ष यो क्षेत्रमा काम पनि गरिसक्नुभयो। नेपालको सवारी ऐन र अन्तर्राष्ट्रिय सवारी ऐन र त्यहाँको ट्राफिक व्यवस्थाहरू भयो। नेपालमा अहिले पछिल्लो समय जुन जामहरू अत्यधिक बढ्ने, दुर्घटनाहरू बढ्ने गरेको छ। हामीले तथ्याङ्क हेऱ्यौँ भने 5 वर्षमा लगभग 12,000 भन्दा बढी मानिस मारिएका छन् र यसमा महासङ्घको भूमिका र ट्राफिकिङको व्यवस्था जुन छ अहिलेको, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त?
यो विदेशमा भएको सार्वजनिक यातायातको परिस्थितिलाई र नेपालमा भएको सार्वजनिक यातायातको परिस्थितिलाई मैले दुवैतर्फको गम्भीर निरीक्षण गरेको छु र मैले नेपालको करिब 68 जिल्लाको चाहिँ सार्वजनिक यातायात परिस्थितिलाई मैले गहिरिएर अध्ययन गरेको छु। किनभने म नेपालको यातायात व्यवसायको स्थानीय तहदेखि नै माथिल्लो केन्द्रीय तहसम्म 25 वर्ष केन्द्रीय महासचिव भएर काम गरेको हुनाले मैले स्थानीय रूपमा पनि धेरै अनुभव छ र केन्द्रीय रूपमा पनि मलाई अनुभव छ र यो नेपालको यातायात व्यवसायमा सवारी तथा यातायात व्यवस्था ऐन एउटा धेरै जटिल र अव्यवहारिक परिस्थिति छ, अव्यवहारिक नियम छन्, अव्यवहारिक निर्देशिका छ। यसलाई व्यवहारिक बनाएन भने धेरै ठुलो समस्या आउन सक्छ। विदेशमा मैले स्विजरल्यान्डको, अमेरिकाको, जापानको, चाइनाको, सिङ्गापुरको र ब्याङ्कक, हङकङ लगायतका धेरै विकसित मुलुकहरूको नेपालको त्यहाँको यातायातलाई गम्भीर रूपमा अध्ययन गरेको छु। त्यहाँको सञ्चालन पद्धति र नेपालमा भएको सञ्चालन पद्धतिमा हाम्रो सञ्चालनमा सुधार गर्ने परिस्थितिमा कानुन नै बाधक छ र भारत र नेपालको खुला सीमा बाधक छ र खुला सीमाको कारणले नेपालको यातायात व्यवसाय धराशायीमा परेको छ र नेपाली यातायात व्यवसायहरू अत्यन्त हतोत्साही भएका छन् र भारतबाट आउने सवारीले धेरै ठुलो यात्रु तथा ढुवानी को आवागमनमा उनीहरूले ठुलो प्रभाव पारेका छन्। त्यसकारण चाहिँ यसलाई स्वतन्त्र नेपाली यातायात व्यवसायलाई व्यवस्थित गर्न औद्योगिक व्यवसाय ऐन अन्तर्गत सेवा उद्योग अन्तर्गतको सुविधा दिएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। र जहाँसम्म दुर्घटनाका कुरा छन्, दुर्घटना यो भवितव्य दुर्घटना हो र यसलाई स्वाभाविक रूपमा हुने दुर्घटनाको रूपमा लिन सकिन्न। तर दुर्घटना रोकथामको लागि पनि नेपाल सरकारले पर्याप्त पहल गरेको छैन र नेपाल सरकारले धेरै पटक दुर्घटना छानबिन समिति गठन गर्यो। छानबिन समितिले दिएका सुझावहरू त्यसले लागू गर्न सकेन र धेरै सुझावहरू त्यसै पेन्डिङ भएर गए, कुनै प्रकारको सुझाव त्यसले चाहिँ लागू गर्न सकेन। र नेपाल सरकारले न कानुनमा परिमार्जन गरेर सुधार गर्न सक्यो, न बजेटमा व्यवस्थित गर्न सक्यो, न नेपालको राष्ट्रिय सेवा उद्योगलाई संरक्षण गर्न सक्यो। त्यति मात्रै होइन, नेपाल सरकारले आफ्नो स्वामित्वमा रहेको सादा यातायात, यातायात संस्थान, ट्रली बस, रोपवे सेवा, ट्रली र रेल सेवा र कन्टेनर सर्भिस यी कुनै पनि काममा उसले सफलता लिन सकेन। र एउटा निजी क्षेत्रले सञ्चालनको नेपालको यातायात व्यवसायलाई पनि सरकारले अदूरदर्शीको नीतिको कारणले यो धराशायीमा छ। र अहिले कोरोनाले असर पार्यो। पहिला चाहिँ नेपाल भारतको चाहिँ भारतीयहरूले जुन नाकाबन्दी गरे त्यो नाकाबन्दीले असर गर्यो। भूकम्प दुई दुई पटक ठुलो ठुलो भूकम्प गयो, त्यसले असर गर्यो र नेपाली व्यवसाय उठ्नै नसक्ने गरी एकदम चारै ठुलो पिर मर्कामा छन्। यसमा ठुलो आयोग गठन गरेर नेपाली व्यवसायलाई संरक्षण गर्नेतर्फ सरकार कदम चाल्नुपर्छ र निष्पक्ष आयोग बनाएर यसलाई अगाडि बढाउनुपर्छ। र अहिले वर्तमान सवारी यातायात व्यवस्था ऐन अत्यन्त अधुरो छ, यसले व्यवस्थित गर्न सक्दैन र यो पर्याप्त काम गर्न सक्ने परिस्थितिको ऐन नियम छैन। त्यसकारण चाहिँ अब नेपाली यातायात व्यवसायीले ठुलो आयोग बनाउनुपर्छ वा एउटा अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्छ अथवा छुट्टै सवारी तथा यातायात व्यवस्था मन्त्रालय गठन गर्नुपर्छ जस्ता मागहरू पटक पटक राखेको छ। सरकारले कानमा तेल हालेर बसेको छ र गर्छु भन्छ गर्दैन, गर्छु भन्छ गर्दैन, धेरै पटक नेपाली व्यवसायीलाई झुक्क्याइसकेको छ। त्यो परिस्थिति नेपालको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय रोजगारीको लागि, राष्ट्रिय पुँजीको लागि अत्यन्त घातक छ। सरकारले तत्काल ध्यान दिएर यसबारेमा गम्भीर पहल गरोस् र उचित चाहिँ संरक्षणतर्फ पाइला चालोस् भन्ने म विनम्रतापूर्वक अनुरोध गर्दछु।
पछिल्लो समयमा मादक पदार्थ सेवन गर्ने र लागु पदार्थ सेवन गरेर सवारी चलाउने क्रम बढ्दो छ र यसले दुर्घटना पनि बढेको छ। महासङ्घले चाहिँ एउटा जुन सिटिभिटी छ नि, त्यस्तै गरी एउटा ड्राइभरहरूलाई पनि जस्तो लाइसेन्स दिने व्यवस्था गर्न सक्छ कि सक्दैन? तपाईँले यसलाई पहल गर्नुभयो गरेन सरकारसँग?
नेपाल सरकारलाई हामीले धेरै पटक यो सार्वजनिक यातायात क्षेत्रमा सञ्चालन हुने सवारी साधन सञ्चालनको लागि चाहिने चालक परिचालकहरू तालिम प्राप्त हुन् र यिनीहरूलाई उचित 3 महिने तालिम दिएर योग्य भएपछि मात्रै लाइसेन्स दिने व्यवस्था गरियोस् भन्ने हामीले नेपाल सरकारलाई भन्यौँ। र ट्रायल, अहिलेको वर्तमान ट्रायल परिस्थिति, अहिलेको वर्तमान त्यो तालिमको परिस्थिति, अहिलेको वर्तमान लाइसेन्स वितरण गर्ने परिस्थिति, यी सबै हामीले दिएको सुझाव विपरीतका छन्। सरकारले यसमा विशेष गरी धेरैजसो आर्थिक रूपमा लोभी भएर, आर्थिक रूपमा चाहिँ आकर्षित भएर सरकारले गलत नीति प्रयोग गरी गलत काम गर्ने र लाइसेन्स तालिम प्राप्त योग्य सवारी चालकलाई परीक्षामा उत्तीर्ण भइसकेपछि तत्काल लाइसेन्स नदिने, विभिन्न प्रकारको बार्गेनिङ गर्ने, विभिन्न प्रकारको समस्या देखाउने, विभिन्न प्रकारको दुःख दिने र कहिले कम्प्युटर बिग्रियो भन्ने, कहिले नेट बिग्रियो भन्ने, कहिले चाहिँ विभिन्न प्रकारका बहाना गरेर चाहिँ नेपाली चालक परिचालकलाई दुःख दिएको छ। यो परिस्थिति तत्काल अन्त्य हुनुपर्छ र नेपाली यातायात व्यवसायहरूलाई संरक्षण गर्नुपर्छ भन्ने व्यवस्थापन विभाग र व्यवस्था विभाग भनेर भनेपछि कुनै प्रकारको व्यवस्थामा भाग नलिने, केवल दण्ड, जरिवाना र चाहिँ कानुन विपरीतका रकमहरू असुल गर्नेतर्फ यातायात व्यवस्था विभागको पहल र त्यसमा अन्य संलग्न गभर्मेन्टका अन्य निकायहरू पनि त्यसभित्र संलग्न भएको परिस्थितिले गर्दा यसको विकास हुन सकेको छैन। यो स्वतन्त्र रूपमा काम गर्न सक्ने स्वतन्त्र एउटा आयोग वा स्वतन्त्र प्राधिकरण नेपाली या अनुभवी यातायात व्यवसायहरूलाई समावेश गरेर तत्काल गठन गरोस् र नेपाल सरकारले यसको विकासमा तत्काल ध्यान दियोस्। अन्यथा नेपाल सरकारले अहिले निजी क्षेत्रमा रहेको यो सार्वजनिक यातायात, यात्रु तथा ढुवानी सेवा पनि यदि भोलि भारतीयकरण भयो भने नेपाल सरकारले ठुलो राजनीतिक समस्या भोग्नुपर्नेछ, नेपाली आमाले ठुलो राजनीतिक चाहिँ घाटा बेहोर्नुपर्नेछ। यस्तो परिस्थिति आउन नदिन सरकारले भोलि सिक्किमको परिस्थिति आउन नदिनको लागि नेपाल सरकार तत्काल सजग भएर यसलाई संरक्षण गर्ने, यसलाई व्यवस्थित गर्ने, यसलाई सुधार गर्ने र यसलाई नेपाली व्यवसायलाई हतोत्साहित नगरिकन प्रोत्साहित गर्ने काम गरोस् भन्ने हामी अनुरोध गर्छौँ। र अहिले भएका काम कारबाही जति भएका छन् ती सबै अव्यवहारिक छन्, तिनलाई पुनरावलोकन गरेर अत्यन्त राम्रो, व्यवस्थित र विकसित यातायात नीति बनाएर लागू गर्नुपर्छ। हामी सरकारसँग पुनः जोरदार माग गर्छौँ।
सरकारले यातायात प्राधिकरण बनाउने तयारी गरेको छ, यसमा तपाईँहरूको सुझाव चाहिँ के छ? सरकारसँग छलफल भयो यो विषयमा?
यातायात धेरै पटक नेपाल सरकारले धेरै प्रकारका कमिटी बनायो, यातायात सुधार गर्छु भन्ने, आफ्ना मान्छे राख्ने र जागिर खुवाउने र काम केही नगर्ने। धेरै प्रकारका पहिला पहिला पनि 6-7 वटा कमिटी बनाइसक्यो। ती कमिटीहरूले कसैले काम गरेनन्, सामान्य कतिले त रिपोर्टसम्म पनि बुझाएनन्, तर पैसा नेपाल सरकारको करोडौँ खर्च भएको छ र त्यस्तो पैसा करोडौँ खर्च गरेर बनाएका कमिटीहरूले कुनै प्रकारको उपलब्धिमूलक काम गर्न सकेनन्, किनभने ती योग्य मान्छे थिएनन्, त्यो कमिटीमा बस्ने लायक मान्छे थिएनन्, त्यो कमिटीमा बसेर काम गर्ने अनुभवी मान्छे थिएनन्। त्यसकारण चाहिँ तिनीहरूले कुनै प्रकारको काम गर्न सकेनन्। अब प्राधिकरणको कुरा आइरहेछ। यो प्राधिकरण पनि आफ्नै मान्छेलाई जागिर खुवाउने, आफ्नै मान्छेलाई चाहिँ त्यसमा चाहिँ हलिमली बनाउने, नेपालको बजेट सक्ने नियतले चाहिँ कलुषित भावनाले चाहिँ यो चाहिँ प्राधिकरण गठन गर्ने लायक यो सरकारले योजना गरेको छ भने त्यस्तो गलत काम नगरोस् र यसमा योग्य, राम्रो, अनुभवी र साँच्चै बुझेका मान्छेहरूको समावेश गरेर एउटा प्राधिकरण गठन गरोस् र हामी त्यस्तो व्यवहारिक, राम्रो, योग्य र सबै जाने बुझेका यातायात व्यवसायी सम्बन्धित पक्ष राखेर गरेको गठनलाई हामी स्वागत गर्नेछौँ। अन्यथा त्यस्तो प्राधिकरण विगतको जस्तै कुनै प्रकारको काम लाग्ने हुने छैन र सरकारलाई झन् त्यसले ठुलो नोक्सानी गर्नेछ। त्यसकारण प्राधिकरण गठन गर्दा समयमै बुद्धि पुर्याएर व्यापक रूपमा छलफल गरेर यो अनुभवी योग्य व्यक्तिहरूलाई समावेश गरेर मात्रै अगाडि बढोस् भन्ने हामी सरकारलाई सुझाव दिन चाहन्छौँ।
अहिले यातायात क्षेत्रमा प्रतिस्पर्धा पनि तीव्र छ, यसबाट लगानीकर्ताको लगानी सुरक्षित छ त?
प्रतिस्पर्धा यातायात क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा अत्यन्त घातक छ। त्यसकारण हामीले पहिला आलो पालो भनेका थियौँ। यो आलो पालो पद्धतिलाई सरकारले बुझ्ने कोसिसै गरेन, त्यसलाई सिन्डिकेटको नाम दिएर, त्यसलाई कर तिर्न नसक्ने भन्ने चाहिँ नाम दिएर छेद विच्छेद बनाए। त्यसले गर्दाखेरि नेपालको यातायात व्यवस्था अहिले अधिराज्यभर नै छेद विच्छेद छ। यसलाई व्यवस्थित गर्ने नयाँ नीति सरकारले दिन सकेको छैन र व्यवसायीले दिएको नीति लागू गर्न सकेको छैन। व्यवसायीले दिएको नीति लागू नगर्ने, आफूले पनि केही नदिने, यसले गर्दाखेरि नेपालको सम्पूर्ण यातायात व्यवस्था अहिले अन्यलको परिस्थितिमा छ। के गर्ने के नगर्ने, प्रहरीले के गर्ने, यातायात व्यवस्था विभागले के गर्ने, व्यवसायीले के गर्ने, मजदुरले के गर्ने, सरकारले के गर्ने, राजस्व कस्तो हुने, उठाएको पैसा कहाँ जाने, सडकको लागि करोडौँ अरबौँ पैसा उठाएको छ सडक मर्मतको लागि, तर त्यो पैसा कहाँ जान्छ, त्यो पैसा कसरी परिचालन भएको छ, यस्ता प्रकारका कुराहरूको कुनै योजनाबद्ध नीति सरकारसँग छैन र यस्तो कारणले गर्दाखेरि देश अन्यल स्थितिमा छ। र हामीले त के भनेका छौँ भने श्री पशुपतिनाथले यो कृपा गरेको कारणले मात्रै यो यातायात व्यवसाय अहिले नेपालमा थामिएको छ, अन्यथा सरकारको कारणले यो थामिएको छैन र यसले हतोत्साही गराएको छ, जरिवाना गरेको छ, विभिन्न प्रकारका ट्याक्सहरू लगाएको छ, स्थानीय ट्याक्स र प्रादेशिक ट्याक्स र चाहिँ सङ्घीय ट्याक्स, विभिन्न प्रकारका ट्याक्सै ट्याक्सले नेपाली यातायात व्यवसायी एकदम अत्यन्त चिन्तित छन्, अत्यन्त विकराल परिस्थिति छ। र प्रहरीले, ट्राफिक प्रहरीले चाहिँ 500देखि 15,000सम्म, 500देखि 15,000सम्मका जरिवानाको काम गर्ने, यातायात व्यवस्था विभागले ठुलो ठुलो हेरेर बस्ने र सम्बन्धित सरकारका मान्छेहरूले यसलाई व्यवस्थित नगर्ने र यो करको कसरी लिने कसरी दिने भन्ने, कुन ऐन अन्तर्गत कसरी लिने भन्ने बारेमा कुनै नहुने, मौखिक भरमा जबरजस्ती दमन गरेर लिने प्रकारका यस प्रकारका कर, ट्याक्स र यी कुराहरू अत्यन्त अव्यवहारिक छन्। तिनलाई व्यवस्थित गर्नुपर्छ र व्यवहारिक बनाउनुपर्छ, कानुन सम्मत हुनुपर्छ र निजी क्षेत्रसँग सल्लाह परामर्श गरेर मात्र ट्याक्स कायम हुनुपर्छ। अन्यथा एकतर्फी रूपमा लागेका ट्याक्सहरू ती अत्यन्त गैर जिम्मेवार छन् र त्यो सरकारले त्यो तत्काल त्यस्तो किसिमको गैर जिम्मेवार ट्याक्सहरू लिँदा नेपालको यातायात व्यवसाय र सेवा उद्योग समाप्त हुने अवस्था आउने हुनाले सरकारले यसतर्फ गम्भीर ध्यान दियोस् भन्ने म अनुरोध गर्छु।
जस्तो कि अहिले ट्राफिकको जुन व्यवस्था छ त्यो प्रति तपाईँहरूले पहिलेदेखि आपत्ति जनाइरहनु भएको छ र सडक जाम पनि तीव्र गतिमा छ, जुन अस्वस्थ प्रतिस्पर्धाले एउटाले अर्कोलाई उछिन्ने क्रममा जाने र बाटो छेकिदिने क्रम पनि छ। जसरी त्यसरी गर्दा सरकारले अहिले जुन फ्लाइओभर बनाउने भनिरहेको छ, यसमा नयाँ जुन सरकारले ल्याउने प्राधिकरणमा त्यो कुरा समेटेर आउँदैछ, तपाईँहरूसँग छलफल त भयो होला त?
अहिलेसम्म हामीसँग कुनै प्रकारको छलफल गरेको छैन। सरकारले त्यो प्राधिकरणको मसौदा गोप्य राखेको छ। त्यस्तो गोप्य नीतिभित्र के छ के छैन हामीले भन्ने कुरा भएन र त्यस प्रकारको गोप्य नीति राखेर सार्वजनिक यातायात चल्दा पनि चल्दैन। र अहिले नेपाल सरकारले जति पनि काम गरेको छ सबै छलफल बिनाको गरेको छ। पहिला पहिला बरु विगतका सरकारहरूले चाहिँ छलफल गर्थे, सल्लाह लिन्थे, गोष्ठी हुन्थ्यो, सम्मेलन हुन्थ्यो, अन्तर्क्रिया हुन्थ्यो, त्यस प्रकारको चाहिँ नीति के लागू, नीति लागू गर्ने भन्ने छलफल हुन्थ्यो। अहिले त्यो परिस्थिति बिल्कुल बन्द भएको छ र चाहिँ एक प्रकारको लादेको नीति छ, एक प्रकारको दमनको नीति छ, एक प्रकारको चाहिँ हतोत्साहित गराउने नीति छ। त्यो अत्यन्त दुःखद कुरा छ देशको लागि, नेपालीको लागि, नेपाली व्यवसाय र स्वतन्त्र व्यवसाय गर्नेहरूको लागि यो अत्यन्त दुःखद कुरा छ। यो कुरा गर्नु हुँदैन। र ट्राफिकले अहिले वान वे सिस्टम लागू गर्ने, त्यो वान वे सिस्टममा कति नेपालको खर्च हुन्छ, पहिला कस्तो खर्च थियो, अहिले कति खर्च बढ्छ, पहिला कस्तो सुरक्षा थियो, अहिले त्यो सुरक्षामा कस्तो सुधार हुन्छ, र अब पहिला भएको सञ्चालनमा कुन समस्या थियो, अब त्यो गर्दा अब नयाँ लागू गर्दाखेरि के सुधार हुन्छ र कुन कति समय बचत हुन्छ, यस्ता कुराको समीक्षा ट्राफिक प्रहरीले पनि गर्नुपर्छ। र एक्लै ट्राफिक प्रहरीले आफ्नो नीति लागू गर्ने, एक्लै यातायात व्यवस्था विभागले आफ्नो नीति लागू गर्ने, एक्लै सरकारले कानुन बनाएर लागू गर्ने, एक्लै एक्लै हिँड्ने परिस्थितिको अन्त्य भएर सामूहिक सहमतिमा निजी क्षेत्रको सार्वजनिक यातायात निजी क्षेत्रले मात्रै सञ्चालन गरेको परिस्थितिमा निजी क्षेत्रको सहभागिता बिनाको कुनै पनि कार्यक्रम गर्दा अधुरो हुन्छ, लङ्गडो हुन्छ, हानिकारक हुन्छ। यो कुरा सरकारले पनि बुझ्नुपर्छ, सरकारमा बस्ने सबैले बुझ्नुपर्छ र नेपाली यातायात व्यवसायलाई यस प्रकारको हतोत्साहित गराइनु हुँदैन। र ट्राफिक प्रहरीले पनि राम्रो काम गर्छ भने हामी स्वागत गर्छौँ, जहिले पनि स्वागत गरेकै छौँ, हामीले सहयोग गरेकै छौँ। तर नराम्रो काम र ट्याक्स मात्रै उठाउने ट्राफिक प्रहरीको काम होइन, व्यवस्थापन ट्राफिक प्रहरीको काम हो, यातायात व्यवस्था विभागले व्यवस्थापन गर्ने काम हो, ट्याक्स उठाउने होइन। ट्याक्स उठाउने अफिस त अर्कै छ नि। र यदि ट्याक्स नै त्यही दुइटै कार्यालयले ट्याक्स मात्रै उठाउने हो भने त्यसलाई पनि कर कार्यालय भनिदिए भइगयो नि, किन ट्राफिक व्यवस्थापन भन्ने, किन यातायात व्यवस्था विभाग भन्ने? त्यसलाई पनि यातायात कर कार्यालय, ट्राफिक कर कार्यालय, अर्को राजस्व कर कार्यालय, जम्मै कर कार्यालय मात्रै बनाइदिए भइगयो नि। त्यसले व्यवस्थापन कसले गर्ने हो? र त्यो कुराको चाहिँ छिनोफानो सरकारले तत्काल गर्नुपर्छ।
अहिले जुन पार्किङमा सरकारी पार्किङ अत्यधिक महँगो छ र तपाईँहरूले पार्किङको चाहिँ पर्याप्त ठाउँ पाउनुभएको छ कि छैन र सरकारले गरेको पार्किङको रेट पनि एकदम महँगो छ, त्यसमा तपाईँहरूले पहल गर्नुभयो कि भएन?
पार्किङको सम्बन्धमा हामीले अहिले नेपाल अधिराज्यभरि नै सवारी पार्किङ यस प्रकारको सवारी पार्किङ हुनुपर्छ भनेर हामीले त्यति बेलादेखि नै नेपाल सरकारलाई मागपत्र पेस गर्दै आएका छौँ। अधिराज्यभरि नै एउटा राष्ट्रिय स्तरको बस पार्क, त्यसपछि मध्यम स्तरीय बस पार्क, क्षेत्रीय बस पार्क, स्थानीय स्तरको, धार्मिक स्तरका, पर्यटन स्तरका कुन कुन बस पार्कलाई कस्तो किसिमको बस पार्क बनाउने भन्ने हामीले यस्तो मोडल नेपाल सरकारलाई पहिले बनाएर दिइसकेका छौँ। सरकारले एउटा मात्रै मोडल अहिले जापान सरकारको सहयोगमा गङ्गु बस पार्कमा बनेको बस पार्क, जुन जापानका बालबच्चाले जम्मा गरेको रकम, जापानका खाजा खर्चको लागि बालबच्चाले जम्मा गरेको रकम, त्यस्तो रकम जम्मा गरेको रकमलाई बस पार्कमा जापान सरकारले हामीलाई अनुदानमा दियो। त्यो अनुदानमा दिएको बस पार्क व्यापारिक केन्द्र बनेको छ। त्यो अनुदानमा दिएको बस पार्क व्यवस्थित बस पार्क छैन। त्यो अनुदानमा दिएको बस पार्क बस पार्कको नीति नियमअनुसार सञ्चालन हुन सकेको छैन। त्यहाँ लुटतन्त्र छ, त्यहाँ एकदम अत्यन्त ठुलो पैसा उठाउने अखडा बनेको छ, त्यहाँ चाहिँ धेरै रन्डीबाजीहरूको स्थिति छ, धेरै प्रकारका गुन्डागर्दीको परिस्थिति छ। त्यसलाई सुधार गर्ने कसले? र हामीले बनाउने भनेको बस पार्क त्यस्तो होइन। हामीले बनाउने भनेको बस पार्क वास्तविक जनता, वास्तविक यात्रु, वास्तविक व्यवसायी, वास्तविक मजदुरहरूले त्यसलाई राम्रो अनुभूति गरून्, सुरक्षाको अनुभूति गरून्, सुविधाको अनुभूति गरून् र त्यसलाई राष्ट्रको बस पार्क भनेको नमुना बस पार्क बनोस् भन्ने हाम्रो चाहना हो। हुन त अहिले भर्खरै हामीले फेरि अर्को पटक सुझाव दिएका छौँ। त्यहाँको व्यवस्थापक लोच्छे प्रणालीलाई हामीले विभिन्न प्रकारका सुझाव दिएका छौँ। आशा गरौँ उहाँले अब यसलाई परिवर्तन गरेर नयाँ नयाँ व्यवस्थापन समिति गठन गरेर यसलाई कार्यक्रम अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र त्यस प्रकारको काम उहाँहरूले गर्नु भएन भने त्यस्तो प्रकारको गुन्डागर्दी, त्यस्तो प्रकारको चाहिँ ट्याक्स पैसा मात्रै उठाउने बस पार्क नेपालको लागि आवश्यकता छैन। अब सातै प्रदेशमा 7वटा प्रादेशिक बस पार्क, प्रादेशिक सवारी साधन park, truck park, bus park, taxi park, यी सवारी साधनलाई चाहिने पार्किङको पर्याप्त सुविधा हुनुपर्छ र प्रत्येक प्रदेशमा, प्रत्येक जिल्लामा, प्रत्येक सदरमुकामहरूमा राम्रा राम्रा बस पार्क, आधुनिक बस पार्क हुनुपर्छ, जहाँ शौचालय होस्, पिउने पानी होस्, सरसफाइ होस्, स्वस्थकर नास्ता पानी होस्, खाना खाने व्यवस्था राम्रो स्वस्थकर होस्, त्यहाँ ब्याङ्किङको सुविधा होस्, त्यहाँ चाहिँ पैसा लेनदेने विभिन्न प्रकारको सुविधा होस्, नेटको सुविधा होस् र विभिन्न प्रकारको सञ्चार माध्यमको त्यहाँ सुविधा होस्, जनतालाई नभई नहुने सुविधाहरू त्यहाँ प्राप्त होस् भन्ने हामीले चाहेका छौँ। र त्यस प्रकारको बस पार्क हुनुपर्छ भनेर नेपाल सरकारलाई अहिले पनि हामीले सम्माननीय प्रधानमन्त्री, माननीय यातायात मन्त्री, गृहमन्त्री लगायत यातायात अर्थमन्त्री सबैलाई हामीले त्यो 34 सूत्रीय माग नेपाल सरकारमा पेश गरेका छौँ र जहाँ यातायातलाई के के सुविधा सुधार हुनुपर्छ भन्ने बारेमा यी विस्तृत विवरण हामीले नेपाल सरकारमा 3 पटक पेश गरिसकेका छौँ र अहिले भर्खरै पनि हामीले पेश गरेका छौँ। आशा छ नेपाल सरकारका सम्बन्धित मन्त्री, सम्बन्धित विभागीय मन्त्री र सम्माननीय प्रधानमन्त्री, मन्त्री परिषदले समेत त्यसमा ध्यान दिएर उचित सुधार हुनेछ भन्ने हामीले आशा रहेका छौँ। हामी विनम्र अनुरोध गर्छौँ, नेपाली निजी क्षेत्रका यातायात व्यवसायहरूको राष्ट्रिय छाता सङ्घको रूपमा रहेको यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल भर्खरै यसले पहिलो साधारण सभा सम्पन्न गरेको छ। यो नेपाल सरकारको नीति अन्तर्गत सञ्चालन हुने सार्वजनिक यातायात केन्द्रीय महासङ्घ हो। यसलाई नेपाल सरकारले संरक्षण गरोस्, सहयोग गरोस् र यो कानुन सम्मत रूपमा वैधानिक महासङ्घ हो। यो महासङ्घ सम्माननीय माननीय पूर्व गृहमन्त्री, अहिले बालवाला माननीय गृहमन्त्रीज्यूले उद्घाटन गर्नुभएको, पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठज्यूले यसको उद्घाटन गर्नुभएको छ र चाहिँ भर्खरै माधव कुमार नेपालजी पार्टीका पूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले उद्घाटन गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसको विकासको लागि शुभकामना समेत दिनुभएको छ। यी सबै राष्ट्रिय स्तरका चाहिँ नेतागणहरूले हामीलाई जुन शुभकामना सहयोग गर्नुभएको छ, अब त्यही अनुसारको नीति निर्माणमा पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा एवं विश्वास राख्दै उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्दछौँ।
अन्तमा अहिले जुन कोरोनाबाट बच्नलाई सार्वजनिक यातायातमा तपाईँहरूले कुनै एउटा छुट्टै सुरक्षा व्यवस्था र कसरी सजग हुने भनेर के बताउनु भएको छ कुनै आफ्नो चालक सहचालकहरूलाई?
हामीले चाहे पनि हाम्रा मजदुरहरू, हाम्रा चालक परिचालकहरूको लागि हामीले अहिले चाहिँ सामाजिक सुरक्षा ऐन अन्तर्गतको सुविधा सबै दिने, नेपाल सरकारले तोकेको समयअनुसारले तोकेको सबै सुविधा दिने र उनीहरूलाई सङ्गठित रूपमा चाहिँ गुणस्तरीय मजदुरहरूको चाहिँ विकास गर्ने र हामी नेपाली यातायात व्यवसायी र मजदुर बिचमा मिलेर सँगै जाने भन्ने हाम्रो सामूहिक सहमति पनि भएको छ र हामी चाँडै नै उहाँहरूलाई साथ लिएर हामी दुवैजनाको चालक लगानीकर्ता र चाहिँ चालक परिचालक बिचको संयुक्त सहमतिको आधारमा हामी काम गर्नेछौँ। र अहिले नेपालको यातायात व्यवसायमा धेरै प्रकारको चाहिँ ठगी खाने मान्छेहरू छन्, धेरै प्रकारको झुट काम गरेर विभिन्न प्रकारको पैसा उठाएर खाने छन्, विभिन्न प्रकारको चाहिँ प्रलोभनमा चाहिँ पैसा उठाउने मान्छेहरू छन्। त्यस्ता मान्छेहरूलाई सरकारले नियन्त्रण गर्नु पर्यो, गुन्डागर्दीलाई यसलाई तत्काल हटाउनु पर्यो र चाहिँ अहिले जुन किसिमले नियम विपरीत कामहरू रकमहरू उठाइरहेको छ, गङ्गु बसपार्क लगायत विभिन्न ठाउँमा उठाएका अनियमित पैसाहरू तत्काल बन्द गर्नु पर्यो र यसलाई स्वच्छ, स्वतन्त्र र मर्यादित र राम्रो यातायात सञ्चालनको नीति सरकारले लागू गर्नु पर्यो। हामी विनम्रतापूर्वक नेपाल सरकारलाई हामी यो फेरि एकपटक यो अनुरोध गर्छौँ र नेपाली यातायात व्यवसायहरू अब सुरक्षित छन्, यसको पुँजी लगानी सुरक्षित हुन्छ, यसमा काम गर्ने मजदुरहरूको चाहिँ रोजगारी सुरक्षित हुन्छ र यसमा यो व्यवसाय अत्यन्त सुन्दर र राम्रो छ भन्ने हामीले चाँडै नै सपना देख्न पाऊँ र हामी चाँडै नै यसलाई काम गर्ने एउटा वातावरण बनोस् भन्ने सरकारसँग र सम्बन्धित सबै पक्षसँग हामी विनम्रतापूर्वक अनुरोध गर्दै यो अहिले देखिएको कोरोना भाइरसमा सम्पूर्ण उपभोक्ताहरू, मजदुरहरू र बस पार्कमा विभिन्न सवारी पार्किङहरूमा रहनुभएका उपभोक्तावर्गहरू र जनताहरूले सजग रहन र आफूलाई सुरक्षित राख्न, नेपाल सरकारले सुरक्षित राख्ने सहयोग गर्न र आफू पनि त्यसमा संलग्न नभई सुरक्षित रहन हामी सबैलाई आह्वान गर्छौँ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहन् र यो भाइरसबाट बाहिरै रहेर भाइरसलाई हटाउने काममा सक्रियतापूर्वक सहयोग गर्न विनम्रतापूर्वक हामी अपिल पनि गर्छौँ र अनुरोध पनि गर्छौँ।
हस् त, धन्यवाद।